गरिबीका कारण तिरपालको सहारामा 35 वर्षदेखि जंगलमा कष्टकर जीवन बिताउँदै आएका सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वादी समुदायका 11 र दलित समुदायका 2 गरी 13 घर परिवारलाई लुम्बिनी प्रदेश सरकारले घर बनाइदिएपछि उनीहरू खुसी भएका छन्। बर्खाको समय राति सुतिरहेको बेला पानी आएर शरीर भिजेर रातभर जाग्राम बस्थ्यौँ। अब यो समस्या हल भएकोले खुसी लागेको छ, सन्धिखर्क 2 की लक्ष्मी वादीको भनाइ छ। 35 वर्षपछि आफूहरूले नयाँ जीवन पाएको निर्माण समितिका अध्यक्ष बधु वादीले बताउनुभयो। घर निर्माण सम्पन्नपछि घरमा पुरुष, बालबालिका र महिला गरी 50 जना रहेका छन्।
हामीहरू कहिले तिरपल मुनि, कहिले चिमले बारेर बसिरहेका थियौँ। सानसाना बालखाहरू थिए। अब त बालखाहरू पनि हुर्किँदै गए र बाघ भालुको डर थियो। पानी आउँदा पनि हामी रातभरि सुत्ने थिएनौँ। बिहान बेलुकी जुटाएर पनि खाने मान्छे रातभरि हामीलाई राम्ररी सुत्न पनि थिएन र आज हामीलाई सरकारले धेरै पहिलाभन्दा धेरै राम्रो काम बसनिवास गरिदिनु भएको छ। हामी यही सबैजना खुसी छौँ।
त्यसरी पानी पर्दाखेरि चुनीको यताउता डर थियो। अहिले अब यस्तो घर बनेपछि अब कमाएर त खान्थ्यौँ, अहिले बस्नलाई सहिलो हुने भयो। आउँदो समस्याको लागि ठिक हुने जस्तो छ। धेरै खुसी छौँ हामी यसको लागि।
मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत 11 लाख रुपैयाँमा जग्गा खरिद र जनता आवास कार्यक्रम अन्तर्गत 43,68,000 खर्चेर 13वटा घर निर्माण भएको हो। लामो समयदेखि कष्टकर जीवन बिताउन बाध्य भएका वादी समुदायहरूको समस्या प्रदेश सरकार र सन्धिखर्क नगरपालिकाले हल गर्न पाएकोमा नगरपालिकाका मेयर कमल प्रसाद भूषाल पनि निकै हर्षित देखिनु भएको छ।
समितिले निर्णय गरेर प्रदेश सरकार र सन्धिखर्कको संयुक्तमा एउटा समिति मार्फत यसलाई चाहिँ ठुलो मिहिनेतको साथ यो जग्गा उपलब्ध गराइयो। यहाँ पानी पनि यहीँ पारी छ, वरिपरि यस्तो घना चाहिँ तपाईँको चाहिँ हरियाली छ, अनि साइडबाट खोलो भद्री के अरे भद्री खोलो गएको छ। असाध्यै रमणीय ठाउँ यो चाहिँ विभिन्न कारणले हावापानीको हिसाबले पनि अझ बस्नलाई एकदम उपयुक्त हामीले ठान्यौँ। त्यस कारण यो जग्गा चाहिँ लिएर अहिले 13वटा घरहरू बनाएर सम्पन्न छ र अब उहाँहरू यहाँ बस्न अब सुरु गर्नुहुन्छ र उहाँहरूको लागि पनि एउटा यो हामीहरूले बनायौँ, यो पनि एउटा राम्रो भयो र उहाँहरूलाई पनि बस्नको लागि व्यवस्थित रूपमा एउटा मान्छेलाई कमसेकम दुई कोठे घर टोयलेटसम्म भयो भने र त्यो हिसाबले चाहिँ यो योजना बनेर आयो। यसलाई चाहिँ हामी सम्पन्न गराएका छौँ। यसमा
यो हामीले पहिलेदेखि नै नगरपालिका हामी आइसकेपछि स्थानीय चुनावमा हाम्रो घोषणापत्र पनि हामीले जारी गरेका थियौँ होइन। त्यसो भएर नगरपालिकामा एक सरो हामीले परिषदमा पनि यी वादी परिवारहरू 2040 सालदेखि यहाँ बस्दै आएका र सामुदायिक वनमा बस्दै आएका उहाँहरूलाई कसरी चाहिँ नि स्थायी बसोबास गराउन सकिन्छ भनेर हामीले नगरपालिका पनि एउटा बैठकमा र परिषदमा पारित गरेका थियौँ।
मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम र जनता आवास दुवै कार्यक्रम मार्फत प्रदेश सरकारले आवासको व्यवस्थापन गरेको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका संयोजक भरत न्यौपानेले बताउनुभयो। 13 घर परिवारलाई सामूहिक रूपमा समेत लाल पूर्जा प्रदान गरिएको छ। वादी समुदायका मानिसहरू बालुवा चाल्ने, गिट्टी कुट्ने र अरूकोमा दैनिक ज्यालादारीमा काम गरेर आफ्नो दैनिकी चलाउने गरेका छन्। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।